जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, हामी पुस्तौं पुस्तादेखि यसै त्यसै अल्मलिरहेका मान्छे, कहिले सगरमाथा भन्यो, कहिले गौतम बुद्ध भन्यो, कहिले वीर गोर्खाली भन्यो र पाखुरामा घिउ दलेर बस्यो अनि चिरस्थायी खुसी च्यापेर खुसी हुने मान्छे। अनि फेरि कहिले राणा शासन फाल्ने भन्यो, कहिले पञ्चायत लखेट्ने भन्यो, कहिले राज संस्था फाल्ने भन्यो, कहिले संविधान बनाउने भन्यो। अनेक प्रकारका धन्दाहरू र एजेन्डाहरूमा हामी स्थायी प्रकारले अल्मल्लिरह्यौं, कहिल्यै मौलिक गर्वका लागि केही निर्माण गर्न सकेनौं। तर अब यो देशमा संविधान पनि बन्ने भयो र अब पनि हामीले परिवर्तनको रेखा कोर्न सकेनौं भने यो देश रहनु नरहनु, हामी हुनु नहुनुको कुनै मतलब बाँकी रहने छैन। यदि रोकेकै थियो एक थान संविधानले भने त्यो अवरोध अब हटेको छ र अब हामी जाग्नु छ अनि देश परिवर्तनको अध्यायमा होमिनु छ। अनि हामी यति बेला देश र जनताले जितेको सुखद मैदानमा खुसी मनाउनु अघिको साँझमा बोलिरहेका छौँ। यो साँझपछि उदाउने सूर्यले हामीलाई इतिहासको एक ठूलो उपलब्धि दिनेछ। इतिहासमा पहिलो पटक जनताका प्रतिनिधिले लेखेका संविधान जारी हुनेछ। हामीले त्यसलाई अँगाल्दै, सम्हाल्दै र परिवर्तनका नयाँ रङहरू थपिदिँदै धेरै धेरै बचाउनु छ अनि त्यसैको साथमा बाँच्नु पनि छ। यो देशको एक ऐतिहासिक क्षणको संघारमा हामी यसैबारे बोल्दछौँ।
2007 सालदेखि नेपाली जनताले आफ्नै हातले संविधान लेख्ने जनचाहना पूरा भएको छ। 65 वर्षपछि अनेक राजनैतिक उतार चढावका बावजुद संविधान सभाबाट आइतबार नयाँ संविधान 2072 जारी हुँदैछ। यसअघि संविधानमा नभएका गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व यो संविधानका खास उपलब्धि हुन् र यही जगबाट समृद्धिको खोजी गर्ने नेताहरूले बताइरहेका छन्। संविधान जारी गर्नु अघि पनि राजनैतिक रूपमा रहेका असन्तुष्टिहरूलाई सल्टाउने काम भएको छ। यद्यपि सानातिना असन्तुष्टिहरू अहिले पनि कायम छन् र तिनको सम्बोधन गरिने प्रमुख राजनैतिक शक्तिहरूले बताएका छन्। शनिबार विजय कुमार गक्षेदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक संविधान निर्माणको प्रक्रियामा सरिक हुने भनिए पनि त्यसो हुन सकेन। पटक पटक भएको वार्ता र छलफल सहमतिमा पुग्न नसक्दा ऊ संविधान सभामा फर्किन सकेको छैन। प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीले शनिबार पनि फोरम लोकतान्त्रिकलाई सहमतिमा ल्याउने प्रयास गरेको थियो, तर उक्त प्रयास सफल भएन। यद्यपि सबै शक्तिलाई समेटेर लैजान आफूहरू तयार भएको शीर्ष नेताहरूले बताएका छन्।
र सकारात्मक कुराहरू जानु पर्यो। र अहिले मैले देखिरहेको छु धेरै इन्टरभ्यूहरू आइरहेको छ, बडो सकारात्मक इन्टरभ्यूहरू आइरहेको छ। उनी स्पटमै गएर पनि यो इन्टरभ्यूहरू लिएको छ, त्यसको सकारात्मक आएको छ। र त्यो वातावरण हामीहरूको सबभन्दा ठुलो हामीहरू गम्भीर र चिन्ता हामीलाई त्यसै केही जो त्यसलाई अब वार्ता सहमति सहकार्यबाट यसको टुङ्गो हामीहरू लगाउँ भनेर र हामीहरू त्यसैले सबै पार्टीलाई अहिले देख्नुभयो, सबै पार्टीलाई यसमा हामीले आह्वान पनि गरेका छौँ। अब अरूले सोध्नु पऱ्यो।
यो धेरै ठुलो विषय होइन र भोलि पनि समाधान गर्दै जान सकिने कुरा हो। बिहारमा झारखण्ड बिहारबाट अलग भएको धेरै पछि, अस्ति भर्खर आएर केही वर्ष अगाडि मात्रै हो, गत वर्ष मात्रै आन्ध्र प्रदेश र तामिलनाडुको अर्को सीमा हेरफेर भएर अर्को राज्य बन्यो। अर्थात् सङ्ख्या, प्रदेशका सङ्ख्या, सीमा जस्ता कुराहरू त भइरहने कुरा रहेछ नि त। कुनै पनि परिपक्व देशले पनि एकैचोटि गर्न सक्दो रहेछ भन्ने कुरा त हामीले देखेका छौँ। त्यो त बढ्ने घट्ने कुरा हुँदो रहेछ। कतिवटा देशले प्रदेशहरूको सङ्ख्या घटाइरहेका छन्, कतिवटा देशले बढाइरहेका छन्, कतिले सीमा अलिकति हेरफेर गरेका छन्। त्यसकारण यो हामी नेपालीहरू बसेर हाम्रा समस्याहरू कहीँ छन् भने ती कुराहरूलाई समाधान गर्दै जाने कुरा हो र यसमा प्रमुख राजनैतिक दलहरू बिल्कुलै खुला छन्। यसै कारण वक्तव्यबाट हामीले आग्रह गरेका छौँ कि सबै समस्याको समाधान संवादको माध्यमबाट हुन्छ, सहमतिको माध्यमबाट हुन्छ, तर 95%ले 4% 5%ले भनेको 95%ले मान्नै पर्ने बाध्यता।
मधेसीको पनि पहाडका कतिपय जिल्लाहरूको सन्दर्भमा पनि सीमाङ्कन, सङ्घीयताको सीमाङ्कन मिलेको छैन भन्ने कुरा हो। त्यो कुरालाई पनि यो अहिलेको चाहिँ संयुक्त आह्वानमा आउँदा बडो प्रष्टसँग हामीले के भनेका छौँ भने देशका विभिन्न भागमा सीमाङ्कन, प्रदेशको सीमाङ्कनको सन्दर्भमा नमिलेको भएर उठिरहेका प्रश्नहरूलाई हामी आयोगको सुझावको आधारमा संविधानलाई नै परिमार्जन गरेर व्यवस्था गर्न हामी प्रतिबद्ध छौँ भनेर तीन प्रमुख दलका प्रमुख नेताहरूले हस्ताक्षर गरेर नै यहाँ के भयो भने कता हो कि होइन, हुन्छ कि हुँदैन भन्ने जस्तो प्रश्न नरहोस् भनेर नै यहाँ बडो प्रष्टसँग एउटा प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसकारण अब मधेसमा आन्दोलन गरिराख्नुपर्ने आधार अहिले छैन। अब बाँकी यी विषय लागू गर्नलाई मधेस केन्द्रित दलका साथीहरू वार्तामा आउनुहोस्। हामी तपाईँहरूलाई यो सीमाङ्कनको विषयमा पनि हामी तपाईँहरूसँग बसेर नै छलफल गरेर सम्बोधन गर्न चाहन्छौँ भनिसकेपछि अब पनि फेरि त्यही विषयलाई लिएर हाम्रो भएको छैन भन्नु तर्कसङ्गत हुँदैन भन्ने हामीलाई लागेको छ।
यसअघि शुक्रबार संविधान सभाबाट 2/3 बहुमतले पारित नेपालको संविधान 2072लाई संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले हस्ताक्षरसहित प्रमाणीकरण गरेका थिए। संविधान सभामा 537 सभासदहरूले हस्ताक्षर गरिसकेपछि सभाध्यक्ष नेम्वाङले नयाँ संविधानलाई प्रमाणीकरण गरेका हुन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायतका सभासदहरूले नयाँ संविधानको पाण्डुलिपिमा हस्ताक्षर गरिरहँदा संविधान सभाको लोत्से हल गटगटाहट तालीले गुन्जयमान भएको थियो।
नेपाली जनताको नयाँ इतिहास, गणतन्त्रको इतिहास, समावेशी लोकतन्त्रको इतिहास, समानुपातिक प्रतिनिधित्वको व्यवस्था र एउटा अग्रगामी संविधान, जनमुखी संविधान, जनतालाई मालिक बनाउने संविधानको सुरुवात हुँदैछ र जसको इतिहासकर्ता बन्ने सौभाग्य चाहिँ हामीलाई प्राप्त भएको छ। म त्यस हिसाबले अत्यन्त गौरव महसुस गरिरहेको छु, खुसी व्यक्त गरिरहेको छु।
लोकतान्त्रिक मूल्य र मान्यतालाई यसले स्थापित गरेको छ। जुन सङ्घीय संरचनामा हामी जाने भनेर हामी सबैले निर्णय गर्यौँ, यद्यपि त्यसमा विविध मतहरू थिए, त्यसमा पनि सबैको भावनालाई सकेसम्म एउटा समेट्ने कोसिस भएको छ। जुन समावेशी समानुपातिकताको स्वर लामो समयदेखि नेपालमा उठिराखेको थियो, महिलाहरूको यो प्रतिनिधित्व, राजनैतिक प्रतिनिधित्वको सवाल, आदिवासी, मधेसी, जनजाति, दलितको जुन प्रतिनिधित्वको सवाल, त्यसलाई यो संविधानले चाहिँ सुनिश्चित गरेको छ।
ऐतिहासिक उपलब्धि प्राप्त गरेको छ मुलुकले र हामी त्यसमा निमित्त भएका छौँ। त्यति मात्रै हो हाम्रो भूमिका। यो मुलुककै उपलब्धिको कुरा हो। जनताको सबैको सहयोग चाहना अनुसार ऐतिहासिक क्षण भएको हुनाले खुसी लागेको छ।
जनताले हामीलाई के भनेर पठायो भने संविधान बनाऊ र संविधान बनाउनु पर्छ भनेर हिजो हामीले जनताले निर्वाचित गरेर पठाएको छ र आज त्यो जनताको सपना पुरा भएको छ। आज हामीले जनताले संविधान दिन सफल भएका छौँ। अब हामी सभासद जस्तो भएको छौँ, खुसी लागेको छ।
यो राष्ट्रको लागि पनि गौरवको कुरा हो। र हामीले के बुझ्नुपर्छ भनेदेखि, के मेसेज पठाउन चाहन्छु भनेदेखि, हामी पहिला 46 सालभन्दा अगाडि कहाँ थियौँ र अहिले कहाँ छौँ। समावेशी सङ्घीयताको स्पिरिटमा यो संविधान बनेको छ। भोलि पनि अब कुनै साथीहरू बाहिर बसेको छ भने भोलि पनि संशोधन गर्दै सबैलाई समेट्न पनि सक्छ। त्यसैले पहिला देशको लागि सोचौँ। देशको लागि अहिले नयाँ सुरुवात छ, एउटा नयाँ बच्चा जन्माएको छ, हामीले त्यसलाई सबैले सहयोग गर्नुपर्छ र हाम्रो एकता जनाउन चाहन्छु।
र यसले नेपालको इतिहासमा र दुनियाँकै संविधानको सन्दर्भमा भन्ने हो भने यो निकै महत्त्वपूर्ण, मौलिक, जनपक्षीय, लोकतान्त्रिक, गणतान्त्रिक र समावेशितामा आधारित यो संविधान छ। यो संविधानलाई यदि राष्ट्रलाई समृद्ध आर्थिक रूपमा समृद्धशाली बनाउने हो भने यो संविधानले जनतालाई यति धेरै अधिकारहरू प्रत्याभूति गरेको छ।
जनताले अपनत्व गरेको यो संविधानलाई, संविधान सभाले निर्माण गरेको यो संविधान सभालाई लागू गर्नमा पनि हाम्रो भूमिका सकारात्मक रहन्छ।
पहिलो पटक हामी आफैले आफूलाई सार्वभौम घोषित गरेका छौँ। हामी सार्वभौम जनताले नेपाली संविधान घोषणा जारी पनि।
सबै जनतालाई तराई मधेस र चाहिँ हिमाललाई चाहिँ समेटेको र चाहिँ प्रगतिशील संविधान आएको छ। यसमा सम्पूर्ण जनताका चाहिँ धेरैभन्दा धेरै समस्याहरू समेटिएका छन् र सम्पूर्ण समस्या त समेट्न पनि सकिँदैन, तर जति समेट्न पर्ने यो समावेशीको रूपान्तरको रूपमा सम्पूर्णलाई समेटेको लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक संविधान हाम्रो लागि गौरवको कुरा हो र यो नेपालको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि र खुसीको कुरा हो। किन भन्नुहुन्छ भने एउटा गणतन्त्र स्थापित गर्नलाई 40 वर्ष लाग्यो।
आफ्नो संविधान आफै बनाउने जुन अवसर पाउने ठाउँमा म आफू पुग्न पाएँ। म आफूलाई अत्यन्तै गौरवान्वित ठानेको छु र म यस अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि बधाई दिन चाहन्छु।
संविधान सभाबाट संविधान जनताले आफ्नो संविधान आफै बनाउने जुन चाहना हो त्यो अहिले पुरा भएको छ। त्यसैले गर्दा अत्यन्त हामी हर्षित छौँ र खुसी पनि भएका छौँ र आज धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै हर्षित हुनुहुन्छ, देश विदेशमा बस्ने सबै। र आज 70औँ वर्षपछि भएको संविधानले धेरै नागरिकहरूलाई अधिकारलाई सुनिश्चित गरेको छ, मौलिक हकको रूपमा धेरैलाई व्यवस्थित गरेको छ। दलित, जनजाति, महिला, पिछडिएका वर्ग लगायत अहिले आन्दोलनमा भएका जति दलहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेट्ने गरी यो संविधान बनेको छ।
नेपालमा संविधान घोषणा हुनुअघि विभिन्न देशहरूले स्वागत गरेका थिए भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा भारतीय विदेश सचिव एस जयशंकर नेपाल आएका थिए। नेपाल आएर स्वदेश फर्केका छन्। स्वदेश फिर्ता हुने क्रममा उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नयाँ संविधान बनेकोमा भारत प्रसन्न रहेको बताए। संविधान जारी भएपछि नेपालमा स्थायित्व हुने बताएका छन्। त्यस्तै भारतले नेपालको संविधान निर्माणको समापन उत्साह र सन्तुष्टिको अवसर हुनुपर्ने स्पष्ट पारे।
The last 2 days, as the special envoy of the Prime Minister, I had the honor of being received by His Excellency the President. I called on His Excellency the Prime Minister. I met political leaders of Nepal, including Mr. Oli, Prachandji, Mr. Deuba, and a number of the political leaders from Madhesh. Now, India has always been strongly supportive of constitution making in Nepal. We would like its completion to be an occasion of joy and satisfaction, not agitation and violence. We hope that Nepal's political leaders will display the necessary flexibility and maturity at this crucial time to ensure a durable and resilient constitution that has broad-based acceptance.
नेपालमा संविधान सभाले नयाँ संविधान निर्माण गरे लगत्तै काठमाडौँ आएका विशेष दूत जयशंकरले राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायत मधेसवादी राजनीतिक दलका नेताहरूलाई समेत भेटवार्ता गरेका थिए। उनले भेटवार्ता गरी अनावश्यक दबाब दिएको प्रति राजनैतिक तवरबाटै असन्तुष्टि भने पोखिएको छ। यसअघि भारतीय प्रधानमन्त्रीले दुई पटक मात्रै नेपालमा आफ्नो विशेष दूत पठाएको उदाहरण छ। 2062-63 को आन्दोलनका बेला डाक्टर करण सिंह र तत्कालीन प्रधानमन्त्री माधव नेपालले राजीनामा दिएपछि अर्को प्रधानमन्त्री चयन गर्न संसद असफल हुँदा 2067 सालमा भारतका तत्कालीन प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले श्याम शरणलाई विशेष दूतको रूपमा नेपाल पठाएका थिए। यसले नेपालको खास परिवर्तनको स्थितिमा मात्रै भारतले विशेष दूतलाई नेपाल पठाउने गरेको देखिन्छ। पछिल्लो समय तराई मधेस केन्द्रित दलहरूको मुद्दा सम्बोधन गरेर अगाडि बढ्न दिएको सुझाव सम्बोधन नगरी प्रमुख तीन दलको निर्णयमा संविधान पारित भएपछि भारत असन्तुष्ट रहँदै आएको विश्लेषण गरिएको थियो।
अहिले पनि असन्तुष्टिहरू सम्बोधन गरेर अगाडि बढ्ने दलहरूले प्रयत्न गरिरहेका छन्। फोरम लोकतान्त्रिक सहितका दलहरू सहमतिमा आएपछि मधेसका मुद्दाहरू समेत सम्बोधन भएको छ, जसले संविधान सभाबाट बन्ने संविधानमा सबैले अपनत्व महसुस गर्न सक्ने वातावरण बनेको छ।
अनुकूलता प्रतिकूलतालाई स्वीकार गरेर थप परिवर्तनका लागि अघि बढ्ने एक सम्झौता हो संविधान र यो गतिशील व्यवस्थाको गतिशील प्रक्रिया वा दस्तावेज हो। तर सत्य के पनि हो भने विशाल बहुमतले स्वीकार गरेको संविधानमा अल्पमत लतारिनुको पनि विकल्प कमजोर हुन्छ। जय स्वाभिमान। दर्शकवृन्द, संविधानप्रति राख्न त हामी चरम असन्तुष्टिहरू श्रृङ्खलाबद्ध राख्न सक्छौँ, तैपनि हामी आफ्नै असन्तुष्टिहरूको दास भएर परिवर्तनको गतिमा अघि बढ्न नसकेका नागरिक भइरहेबाट अब चाहिँ तीव्र गतिमा अघि बढौँ भन्नका लागि बोलिरहेका छौँ जय स्वाभिमान मार्फत।
कवि गोपाल प्रसाद रिमालले देखेको त्यो दिन आएको छ अब नेपालमा। इतिहासमै पहिलो पटक जनताका प्रतिनिधिले निर्माण गरेको नयाँ संविधान अब हाम्रो जीवन बन्दैछ। यो एक जुग आउन यो देशको माटोमा धेरैको रगत पनि बगेको छ। नेपालमा नयाँ संविधानका लागि 2004 सालदेखि नै नागरिक सङ्घर्ष सुरु भयो र अब जारी हुन लागेको संविधान सातौं पटकको हो। यसअघि 2004 सालमा अलिखित संविधान, 2007 सालमा अन्तरिम संविधान, 2015 सालमा नेपाल अधिराज्यको संविधान, 2019 सालमा नेपालको संविधान, 2047मा नेपाल अधिराज्यको संविधान, त्यस्तै गरी 2063 सालमा अन्तरिम संविधान जारी भएको थियो। 2072 सालको नयाँ संविधानलाई हेर्ने हो भने 2047 सालमा जारी भएको संविधानको असन्तुष्टि र समेट्न नसकिएका विभिन्न मुद्दाहरूलाई लिएर भएको आन्दोलनको उपजको रूपमा हेरिएको छ। 2047 सालमा जारी भएको नेपाल अधिराज्यको संविधानलाई तत्कालीन एकता केन्द्र मसालले अस्वीकार गरेको थियो र अहिलेको सत्तासीन दल नेकपा एमाले पनि आलोचनात्मक समर्थन गर्यो। त्यसपछि 2052 सालबाट तत्कालीन नेकपा माओवादीले संविधानको लागि भन्दै सशस्त्र युद्धको घोषणा गर्यो र 2062 सालसम्म आइपुग्दा झण्डै 15,000ले ज्यान गुमाए। 2062 सालमा तत्कालीन सात दल र नेकपा माओवादी बीच कार्यगत एकता भएपछि नयाँ संविधानको चर्चाले अझ व्यापकता पायो र 2062-63 को जनआन्दोलनसँगै राजा ज्ञानेन्द्रले राजसत्ता छोडेपछि देशमा अन्तरिम सरकार बन्यो र त्यही सरकारले अन्तरिम संविधान जारी गर्दै संविधान सभाबाट नयाँ संविधान जारी गर्ने निर्णय गर्यो। संविधान सभाबाट नयाँ संविधान जारी गर्ने भन्दै 2064 सालमा चुनाव भयो र त्यसले 4 वर्ष पुरा गरे पनि नयाँ संविधान भने दिन सकेन र त्यसपछि 2070 साल मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन भयो र त्यो संविधानले पूर्व संविधान सभाको स्वामित्व ग्रहण गर्दै असोज 3 गते आइतबार नयाँ संविधान जारी गर्दैछ। नेपालमा नयाँ संविधानका लागि जति आन्दोलन भए, सङ्घर्ष भए र रक्तपात भए त्यसको मूल मर्म भनेको देशलाई समृद्ध बनाउन अग्रगामी संविधान भन्ने नै थियो। चाहे 2007 साल होस् या 2047 या त 2062-63, सबैको एउटै चाहना र समृद्धि ल्याउने संविधान नै हो। र यति बेला घोषणा हुन बाँकी रहेको एक थान संविधानले देशलाई समृद्धिको पथतर्फ लम्क्याउन सक्ला त? अहिलेको मुख्य सवाल पनि यही हो। यति धेरै आन्दोलन, ध्वंस र रक्तपातपछि अहिले जारी हुन लागेको संविधान 100% सहमतिको त हुन सकेन। यद्यपि यसलाई बहुसंख्यक नेपालीहरूको भावना समेटिएको संविधान भन्नै पर्छ, किनभने करिब 92% नागरिकको प्रतिनिधित्व गर्ने सभासदहरूले यसलाई समर्थन जनाएका छन्। 92%ले सहमति जनाए पनि करिब 8% जनताको विरोध र फरक मत भने छँदैछ नयाँ संविधानका विषयमा। ती 8% जनताको माग पनि एक थान संविधान मात्रै होइन, त्यसभित्र अन्तर्निहित रहेका जनजीविकाको सवाल पनि महत्त्वपूर्ण विषय हो। भाषिक, लैङ्गिक, क्षेत्रीय अधिकार र अवस्था तथा स्रोत साधनमाथिको अधिकार लगायतका विषयमा यहाँ अझ धेरै फरक मत र मागहरू छन्। यी सबै माग मुख्यतः नेपालको आर्थिक अवस्थासँग जोडिएको छ। यी मागहरूको मूल सम्बोधन आर्थिक उपार्जन र अधिकारसँग जोडिएको विषय हो। यस अर्थमा यो संविधानले अब जनताका आधारभूत आवश्यकता परिपूर्तिका लागि उत्पादनसँगै समृद्धिको बाटो पनि खोज्नुपर्नेछ। संविधान, संविधान र फेरि पनि संविधान भनेर कराइरहने बेला छैन।
एउटै घरमा सबैको एउटै चाहना हुन सक्दैन भने 2 करोड 81 लाख जनसङ्ख्या रहेको देशमा सबैको भावना पनि समेट्न सकिँदैन। तर बहुसंख्यकको माग सम्बोधन भएको छ र अझै छायामा परेका माग सम्बोधन नभएको भए सम्बोधन गरिनुपर्छ। अबको बाटो भनेको समृद्धिको नै हो र त्योभन्दा अर्को कुनै बाटो पनि छैन। यदि देशमा समृद्धिको बाटोतर्फ अगाडि नबढ्ने हो भने देशमा फेरि अर्को आन्दोलन हुन्छ, नयाँ संविधानको माग हुन्छ र देश फेरि अर्को युद्धमा होमिनेछ। यसर्थ अब संविधानको रटान सकिएको छ र अब सबै राजनीतिक दल र जनताको एउटै मत छ, समृद्धि हो र हुनुपर्छ पनि। जबसम्म देशमा आर्थिक उन्नति हुन सक्दैन तबसम्म शान्ति सम्भव छैन। त्यसैले अबको सोच र दिशा शान्ति, समृद्धि र आर्थिक उन्नति नै हुनुपर्दछ।
असफलताको लामो अध्यायले बल्ल तल्ल सफलताको सिँढी चढ्न सिकाए जस्तो छ र हामी अघि बढ्ने प्रयत्न गरिरहेका छौँ। अब हामीलाई रत्तीभर समय छैन र निकै हतार भइसकेको छ कि परिवर्तनको सपनालाई आकार दिन, साकार बनाउन। जय स्वाभिमान।
जय जय स्वाभिमान,